सोमाय नमः, ओम चन्द्रमसै नमः। चन्द्रदेवको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दै सोमबार जन्मिने व्यक्तिहरूको आचरण के कस्तो हुन्छ, बानी व्यवहार कस्तो हुन्छ, उनीहरूको सोचन शक्ति कस्तो हुन्छ, तिनीहरूको मन कस्तो हुन्छ त, दृढ अथवा मन कोमलो हुन्छ कि अथवा के भनेको कुराहरूमा अलिकति चित्तहरू दुखाउने अथवा त्यसको प्रत्युत्तर दिने खालका के कस्ता हुने गर्दछन् त सोमबार जन्मेका व्यक्तिहरूमा केही राम्रो, केही शुभ गुणहरू र केही अवगुणहरू के कस्ता कुराहरू छन् त। किनकि अब चाल्नीमा जब हामीले पिठोलाई राख्दछौँ र त्यसलाई केलाउनु पर्ने हुन्छ र केलाएपछि जब हामीले चाल्नीको मुनिबाट गएको जुन पिठो हो त्यसलाई राम्रो र माथि जुन रहेको हुन्छ त्यसलाई चागिल्टा भनेर भन्छौँ र त्यो पनि नराम्रो हुने गर्दछ। त्यस्तै गरेर हर व्यक्तिहरूमा कुनै कुराहरू राम्रो र कुनै कुराहरू नराम्रो भने अवश्य नै रहने गर्दछ। त्यस्तै गरेर सोमबार जन्मिने व्यक्तिहरूमा पनि केही धेरै पक्षीय कुराहरू भने राम्रो पनि रहने गर्दछ र भने केही पक्षीय कुराहरू नराम्रो पनि रहने गर्दछ। र त्यसैले गर्दा यो भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुलाउनु होला र यो आध्यात्मिक ज्योतिष परिवारसँग पहिलोपटक जोडिनु भएको भिडियोलाई पहिलोपटक प्ले गरेर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथै यो भिडियोलाई पनि लाइक गर्न नभुल्नु होला भन्ने बिन्ती हजुरहरू समक्ष प्रस्तुत गर्दै अब विचार गरौँ। चन्द्रमालाई शान्त स्वभावको ग्रह भनेर भन्ने गरिन्छ, जसले गर्दा जलतत्वीय ग्रह भनेर पनि भन्न गरिन्छ र जसको कारणले गर्दा तपाईहरूमाथि मनलाई एकाग्रता गर्ने भनौँ न एउटा आकृति जुन आफ्नो बनावट आफ्नो शरीर भनेको एउटा सुन्दर भएको व्यक्ति भने अवश्यमेव सोमबार जन्मिने व्यक्ति रहिरहने गर्दछ अथवा गोरो वर्णको हुने गर्दछ, आकर्षक चेहरा भएको व्यक्ति हुने गर्दछ। र पण्डित अथवा पाण्डित्य भनेको अलिकति अग्रपंक्तिमा कुनै पनि व्यक्तिहरूलाई शिक्षाहरू दिन सक्ने, ज्ञानगुणका कुराहरू सिकाउन सक्ने कुराहरू भएको व्यक्तिहरू भने अवश्यमेव सोमबार जन्मिने व्यक्ति भएको हुने गर्दछ र शान्त स्वभाव हुने गर्दछ। किनकि जलको स्वभाव हो शान्त भइदिने। त्यसैले गर्दा किनकि हामीलाई रिस आउँछ, क्रोध आउँछ, हामीले मुखमा पानी राख्नु किन भनिएको, पानीको स्वभाव भने शान्त हुन्छ, जलको स्वभाव शान्त हुन्छ। त्यसैले गर्दा यो व्यक्तिहरू शान्त हुने गर्दछ र रिस क्रोधहरू भने जीवनहरूमा अलिकति कमै मात्रामा आउने गर्दछन् र सबैको प्रिय वक्ता हुने गर्दछ। उसको मुखबाट पनि अमृतमय वाणीहरू र वाणीहरूमा पनि मिठासतापनहरू सदैव रहिरहने, कोकिला अथवा कोइलीको जस्तो सुरिलो भाषा प्रयोग गर्नेवाला, बोल्नेवाला, कम बोल्नेवाला, मिठो बोल्नेवाला स्वभाव भएको व्यक्ति हुने गर्दछ सोमबार जन्मिने व्यक्ति। र साथसाथै छोटो कद भएको व्यक्तिहरू पनि हुने गर्दछ। र कुनै पनि व्यक्तिहरू सोमबार जन्मिएको व्यक्ति भन्दैमा छोटो कद हुन्छ भनेर पनि भन्न सकिँदैन। यदि कर्कट लग्न र सोमबार यदि जन्म भएको छ भने त्यसको कद भने अवश्य नै छोटो हुने गर्दछ अथवा छोटो हुने गर्दछ, धेरै लामो पनि व्यक्ति हुँदैन, हुने गर्ने छैन। र चतुर प्रवृत्तिको हुने गर्दछ। चातुर्यतापनहरू, तर्कशक्ति, विचार शक्तिहरू हर क्षेत्रहरूमा लिएर पनि लडाउन सक्ने खुबी भएको व्यक्ति भने अवश्यमेव हुने गर्दछ सोमबार जन्मिने व्यक्तिहरू। र देश तथा विदेशहरूको यात्राहरू पनि गर्ने अथवा देश विदेशहरूको पनि सुख प्राप्ति गर्ने, छोटो समयमा धेरै धन आर्जन गर्ने, मान सम्मानहरू प्रतिष्ठा प्राप्त गर्ने योगहरू पनि हुने गर्दछ सोमबार जन्मिने व्यक्तिहरूमा। र सुख दुःखहरूमा समान दृष्टि राख्न सक्ने, कुनै व्यक्तिहरू केही अथा धन सम्पत्तिहरू प्राप्त भएपछि खुसी हुने, धन नाश भएपछि दुखी हुने यस्तो प्रकारको प्रवृत्ति हुन्छ। तर एक रूपता हुने गर्दछ सोमबार जन्मिने व्यक्तिहरूमा। केही अलिकति केही खर्च भएर गयो भने पनि ओह मेरो निमित्त जानु नै भनेको थियो, गयो सकियो भनेर एउटा आफैमाथि चित्त बुझाउने खालका व्यक्तिहरू भने अवश्यमेव रहने गर्दछन्। र यशस्वी पनि प्राप्त हुन्छ अथवा यश भनेको वैभव, सुख, समृद्धि, सत्सङ्कल्प भने यिनीहरूको व्यक्तिहरूको मनहरूमा अवश्यमेव रहिरहनेछ। घर परिवारहरूमा पनि यिनीहरू सबैतिरहरू मिलनसार अथवा सबै व्यक्तिहरूसँग मिल्ने खालका व्यक्तिहरू भने अवश्यमेव हुने गर्दछन् सोमबार जन्मिने व्यक्तिहरू। र यिनीहरूले सुखमय जीवनहरूलाई व्यतीत गर्ने गर्दछन्। जब मान्छे शान्त हुन्छ, जब ज्ञानमा परिपूर्ण छ, कला क्षेत्रहरूमा परिपूर्णता प्राप्त छ र मनमा धैर्य पनि छ भने यस्ता व्यक्तिहरू जुन ठाउँहरूमा जस्तो प्रकारको ठाउँहरूमा गए पनि यिनीहरूले आफ्नो जीवनलाई अग्रपंक्तिमा नै व्यतीत गर्ने खालका हुन्छन् अथवा जीवनलाई अग्रिममुखी अथवा यो जुन जीवनलाई उन्मुख बनाउनको निमित्त अथवा धेरै प्रयत्नहरू गरेर आफू सुखी जीवन भने बिताउनको लागि अवश्यमेव यिनीहरू सक्रिय रहने गर्दछन्। र त्यसैले गर्दा यी सोमबार जन्मिने व्यक्तिहरू कसैसँग रिसाउँदैन, रिसाइसकेपछि यिनीहरूको रिस भनेपछि कन्ट्रोल गर्नको निमित्त एकदम गाह्रो रहने गर्दछ। गल्ती कहिले पनि गर्दैनन् र गल्तीको जसैले जुन यिनीहरूलाई सुनाउँदछ, श्रवण गराउँदछ भने यिनीहरू भने एकदम उनीहरूप्रति जिन्दगीभरि नै द्वेषको भावनाहरू यिनीहरूको मनहरूमा नै रहिरहने गर्दछ। बाहिर देख्दा जस्तो भए तापनि बाहिरी र भित्री यिनीहरूको मन स्वच्छ हुने गर्दछ, पवित्रता प्राप्त हुने गर्दछ। जसरी जलको रूप जुन रूपमा अथवा जलमा रातो रङ राख्दा रातै रहिरहने, जुन व्यक्तिहरूसँग मिल्न, जुन व्यक्तिसँग गएको छ र उनै व्यक्तिहरूसँग मिल्नमा भने एकदम माहिर हुने गर्दछन् सोमबार जन्मिने व्यक्ति। यदि तपाईँको पनि सोमबार जन्मिएको हो भने यी मैले भनेका कुराहरू भने जीवनहरूमा देश देशान्तरको यात्राहरू।